दर्शकवृन्द नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बेके थापा। दर्शकवृन्द, नेकपा एमालेका प्रदेश अधिवेशनहरू अहिले धुमधामका साथ चलिरहेका छन्। अर्थात् सातवटै प्रदेशमा नेकपा एमाले आफ्नो अधिवेशन गर्दैछ र नेतृत्व चयन गर्दैछ। तर यो अधिवेशनमा पहिलो पटक हुन गइरहेको प्रदेश अधिवेशनमा यति बेला नेकपा एमाले भित्र गुटगत राजनीति हाबी भएको छ या त छताछुल्ल भएको छ। जसरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको यो पार्टी एक ढिक्का छ भन्ने सन्देश यसअघि बाहिर सञ्चार भइरहेको थियो, त्यस यता यो पार्टी एक ढिक्का रहेको छ भन्ने चर्चाकै बीचमा अहिले प्रदेश अधिवेशनमा जुन खालको गतिविधि देखा परेको छ त्यो एक ढिक्का हुने खालको गतिविधि छैन। यसअघि माधव कुमार नेपाल छुट्टिएर फरक पार्टी बनाइसकेपछि यो पार्टी एक ढिक्का भएको, ओली बाहेकको अर्को नेता नभएको, या त ओली नै गुट हुन्, ओली नै एमाले हुन्, योभन्दा अर्को शक्ति एमालेमा छैन र एमालेमा ओलीकै नेतृत्वमा एक ढिक्का भएर पार्टी गइरहेको छ र ओली विरुद्धको अर्को कुनै शक्ति छैन। यदि त्यो ओली विरुद्ध कुनै शक्ति उभिन्छ र ओली विरुद्ध कुनै एउटा नेता उभिन सक्छ भने ती भीम रावल, डाक्टर भीम रावल हुन्। र यदि एमाले भित्र ओली विरुद्ध कुनै शक्ति उभिन्छ भने त्यसको हालत भीम रावलकै हुन्छ भनेर टिका टिप्पणीहरू समेत भइरहेका छन्, चर्चा परिचर्चाहरू भइरहेका थिए। तर अहिले आएर पार्टीमा जुन खालको गुटगत राजनीति चलिरहेको छ र त्यही अनुसार प्रदेशहरूमा अधिवेशन भइरहेका छन् र त्यही प्रक्रियाबाट नेतृत्व चयन भइरहेको छ। यो भने नेकपा एमालेलाई गुटगत राजनीतिको खाडलमा हाल्ने भन्दा अर्को गतिविधि देखिएको छैन। म तपाईँलाई एउटा गतिविधि देखाउन चाहन्छु, एउटा दृश्य देखाउन चाहन्छु जो कुन हदसम्मको गुटगत राजनीति अहिले एमालेमा भइरहेको छ त्यसको झल्को या त त्यसको वास्तविकता त्यो दृश्यले देखाउँछ। त्यसपछि हामी तपाईँसँग बाँकी विषयमा चर्चा परिचर्चा गर्नेछौँ।
आनन्द कार्की प्यानलको चुनावको यी प्यानलको यहाँ सबै यसरी बनिरहेको छ। यहाँ आनन्द सर पनि यहाँ हुनुहुन्छ। अब यो भिडियोमा जान्छ। अब भिडियो भाइ उता फेरि म को थाहा छ नि फेरि, म को थाहा छ नि फेरि, म को थाहा छ नि फेरि भने चिट चिट भनेको म किन जाने? यो के हो?
तपाईँ बाहिर जानु
तपाईँ हात छोड्नुहोस् न,
तपाईँ बाहिर जानुहोस् एकछिन।
तपाईँ उहाँलाई बाहिर उठाउनु बेला।
तपाईँ बाहिर जानु।
तपाईँले उहाँलाई उठाउनु जाने। तपाईँ जानु बाहिर।
तपाईँ बाहिर जानु।
तपाईँ जानु।
हल्ला गरेन।
तपाईँ यहाँ बसेर गुटबन्दी गर्ने?
मैले गरेँ होला जानु।
ल, हो, ए, यहाँ तपाईँ यहाँ बसेर गुटबन्दी गर्ने?
मैले गरेँ होला जानु।
ल, हो, ए, यहाँ तपाईँ यहाँ बसेर गुटबन्दी गर्ने?
मैले गरेँ होला जानु।
ल, हो, ए, यहाँ तपाईँ यहाँ बसेर गुटबन्दी गर्ने?
मैले गरेँ होला जानु।
ल, हो, ए, यहाँ।
दर्शकवृन्द, यो दृश्य बागमती प्रदेश अन्तर्गतको दृश्य हो। यहाँ नेताहरूले त्यो गुटगत राजनीति या त चुनावमा भोट हाल्नका लागि प्रचार निर्माण गरिरहेको अवस्थामा केही युवाहरूले, एमाले भित्रकै केही युवाहरूले विद्रोह गरेर नेताहरूमाथि नै जवाब खोज्ने या त नेताहरूबाट जवाब खोजिरहेका छन् कि यो गुटगत राजनीति मचाउन पाइन्छ या त गुटगत राजनीति जुन हिसाबले तपाईँहरूले देखाइरहनु भएको छ यो जायज छ, नेकपा एमाले एक ढिक्का भएर जानुपर्छ, तपाईँहरू यसरी प्रचार बाँडेर चुनावमा कसैलाई जिताउनका लागि यो खालको गुटगत राजनीति किन गरिरहनु भएको छ भनेर जिल्लाका अध्यक्ष सहित त्यहाँ एमालेको नेताका, प्रभावशाली नेताका रूपमा चिनिएका आनन्द पोखरेल लगायतलाई उनीहरूले प्रश्न सोधिरहेको यो दृश्य निकै हेर्न लायक छ। एमाले भित्र ओली नै सर्वेसर्वा हुन्, ओली नै त्यहाँको सर्वस्वीकार्य नेता हुन् र उनी बाहेकको अर्को नेता छैन र उनी नै यो पार्टीको गुट हुन्, उनी नै यो पार्टीको नेता हुन्, त्योभन्दा अर्को गुट बन्न सक्दैन भन्ने खालले जुन हिसाबले नेताहरूले प्रचार गरिरहेका थिए, तर त्यो अवस्था अहिले देखिएन। एक हिसाबले भन्ने हो भने एमालेमा गुट राजनीति मौलायो। कुनै बेला मदन भण्डारी थिए, मदन भण्डारीको देहान्तपछि जुन खालको एमालेमा त्यो वामदेव गौतम फरक पार्टी बनाएर छुट्टिए, त्यसपछि फेरि उनी एमालेमै समाहित भए। त्यसयता ओली र माधव नेपाल बीचको जुन गुटगत राजनीति चुलियो त्यो दशौं महाधिवेशनसम्म, त्योभन्दा अगाडिसम्म आएर छताछुल्ल भयो। तर दशौं महाधिवेशन अघि एमालेबाट विभाजित बनेर माधव कुमार नेपालहरू छुट्टिए, त्यहाँ ओली नै सर्वेसर्वा नेता बन्न पुगे। ओलीसँग प्रतिस्पर्धात्मक राजनीतिमा भीम रावल मात्रै उभिए, त्योभन्दा अर्को नेता देखिएन जो ओलीसँग टक्कर लिन सक्ने नेता थिएन। तर अहिले ओली विरुद्ध नै यसरी नेताहरू उत्रिन थाले कि या त एमाले भित्र गुटगत राजनीति ओली विरुद्धको त्यो गुटबन्दी यसरी मौलाउँदै गएको छ कि त्यसले केही न केही सङ्केत पक्कै गरिरहेको छ। तर ओलीसँग यसरी टक्करको राजनीति गर्ने शक्ति कुन हो? त्यो अदृश्य शक्ति को छ?
कसले अहिले ओली विरुद्ध यो गुटगत राजनीति चलाइरहेको छ, त्यो पात्र को हो? अहिले देखिएका दोस्रो तहका नेताहरू एक हिसाबले भन्ने हो भने उनी कसैको भनाइमा या त कसैको इसारामा उनीहरूले यो खालको गतिविधि चलाइरहेका छन्। तर त्यो खास पात्र को हो जसले गुटगत राजनीति ओली विरुद्धै टक्करको राजनीति चलाउन खोजिरहेको छ, त्यो पात्रको खोजी भइरहेको छ। कसैले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमाथि पनि शङ्का गरिरहेका छन्, तर त्यो शङ्का हो कि होइन? अहिले एक हिसाबले भन्ने हो भने दोस्रो तहका सबै नेताहरू ओलीसँग काँधमा काँध जोडेर हिँडिरहेका छन्। उनीहरू प्रदेश अधिवेशन उद्घाटनमा जान्छन्, ओलीसँगै हेलिकप्टर चढेर जान्छन्। तर ती नेताहरू भन्छन् कि कसैले गुटगत राजनीति चलायो भने त्यो क्षम्य हुँदैन। ओलीले त कतिसम्म भन्यो भने यदि कसैले गुटगत रूपमा प्यानल बनाएर चुनावमा जान्छ भने त्यसको उम्मेदवारी नै खारेज हुन्छ भन्ने धम्की समेत एमाले अध्यक्ष ओलीले दिए। दोस्रो तहका नेताहरू समेत उनकै बोलीमा लोली मिलाइरहेका छन्। तर को छ त जसले गुटगत राजनीति मच्चाइरहेको छ, या त प्यानलगत रूपमा ओली समूह या त ओलीसँग टक्करको राजनीति गरिरहेको छ, यो समूहको यति बेला यो पात्रको खोजी भइरहेको छ। यसैसँग सम्बन्धित एउटा रिपोर्ट हामीले तयार पारेका छौँ। त्यो रिपोर्ट देखाउनुभन्दा अगाडि म यति बेला चाहिँ नेकपा एमालेका नेता भीम रावलसँग कुराकानी गर्न गइरहेको छु। अहिले एमाले भित्रको राजनीति र प्रदेश अधिवेशनहरूमा के खालको सङ्केत मिलिरहेको छ भन्ने विषयमा डाक्टर भीम रावलसँग कुराकानी गर्न गइरहेको छु। डाक्टर साहब नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब अहिले नेकपा एमालेमा प्रदेश अधिवेशनहरू चलिरहेका छन्। यो प्रदेश अधिवेशनलाई नजिकबाट हेर्नेहरूले, विश्लेषण गर्नेहरूले यो पूर्णतः गुटगत प्यानलगत रूपमा चलिरहेको छ भनिरहेका छन्। कुनै बेला थियो, कुनै समय थियो एमाले अध्यक्ष ओली विरुद्ध गयो भने भीम रावलकै हालत हुन्छ भन्ने खालको त्यो चर्चाहरू हुन्थे। अहिले तपाईँले यो अधिवेशनलाई कसरी लिनु भएको छ? ओली विरुद्ध त यहाँ नेताहरू चाहिँ हानाथाप गरेर त्यसका विरुद्धमा जाने, गुटबन्दी गर्ने, प्यानल बनाउने क्रम त यो निकै पेचिलोसँग चलिरहेको छ नि, तपाईँले यसलाई कसरी हेरिरहनु भएको छ?
नेकपा एमाले जनताको बहुदलीय जनमतलाई आफ्नो सिद्धान्त नै बनाएको छ। जनताको बहुदलीय जनमत भनेकै प्रतिस्पर्धाको सिद्धान्त हो।
हो
त्यो सिद्धान्त अनुसार पार्टीभित्र पनि कार्यकर्ताबाट नेताहरू अनुमोदित हुनुपर्ने र राज्य चलाउनको लागि पनि जनताबाट अनुमोदित हुनुपर्ने त्यो सिद्धान्त हो।
हो
र हामीले आजदेखि होइन, जब देशमा बहुदलीय व्यवस्थाको स्थापना भयो त्यो बेलादेखि भएका प्रत्येक महाधिवेशनमा, पाँचौँ राष्ट्रिय महाधिवेशनमा सहमतिको लागि धेरै ठुलो अभ्यास भएर त्यहाँ सहमति भयो। पहिलोचोटि राजनीतिक दल खुला भएको ल यसो गरौँ भनेर त्यो पनि धेरै ठुलो अभ्यासपछि भयो हो।
हो हो हो
अन्यथा सबै महाधिवेशनमा हामीले प्रतिस्पर्धा गरेका छौँ, निर्वाचन गरेका छौँ र त्यसबाट व्यक्तिहरू चुनिएका छन्।
हो।
त्यसकारण अहिले जुन प्रदेश अधिवेशनहरू भइरहेका छन् र जहाँ प्रतिस्पर्धा भइरहेको छ र कतिपय साथीहरू चुनिनु भएको छ, कतिपयले चुनिने अवस्था भएको छैन, यो जनताको बहुदलीय जनमत अन्तर्गत एउटा स्वाभाविक प्रक्रिया हो जस्तो लाग्छ मलाई।
तर अध्यक्ष ओलीले त कसैले कसैका विरुद्ध प्यानल बनाएर गयो भने या त त्यसको उम्मेदवारी खारेज गर्ने भन्ने सम्मको धम्की समेत दिनुभएको थियो, चेतावनी दिनुभएको थियो। अहिले त्यो अवस्था त देखिएन त। ओलीको त्यो या त नेतृत्वको बोली त पार्टीभित्र सुनिएन अधिवेशनमा। यसले अब गुटगत राजनीतिभन्दा अर्को विकल्प त छैन भन्ने देखायो नि त फेरि।
म त अहिले सुदूरपश्चिमको अछाम जिल्लामा छु। उहाँले कहाँ कुन के कुराको सन्दर्भमा भन्नुभयो त्यो होला, तर मैले नेकपा एमालेमा यत्रो लामो 5 दशक लामो जुन मैले काम गरेँ र यसका सिद्धान्त निर्माण, यसका प्रत्येक महाधिवेशनमा यसका दस्तावेजहरू निर्माण गर्नेदेखि प्रत्येक कुराहरूमा मैले संलग्न हुँदै आएको अनुभव बटुलेकै छु।
हो
यो अनुभवको आधारमा र हाम्रो पार्टीको नीति सिद्धान्तको आधारमा म स्पष्ट के भन्न सक्छु भने जनताको बहुदलीय जनमत अन्तर्गत प्रत्येक सदस्यलाई, प्रत्येक प्रतिनिधिलाई त्यहाँ प्रतिस्पर्धा गर्न पाउने, चुन्न र चुनिन पाउने अधिकार छ।
हो
त्यसकारण प्रदेश अधिवेशनहरूमा उम्मेदवारहरू हुने, प्रतिनिधि आफू चुन्न र चुनिन पाउने अधिकारको हामीले अभ्यास गर्छौँ भन्यो भने म त्यसलाई एकदमै स्वाभाविक रूपमा लिनुपर्छ भन्ने ठान्छु।
तर नि डाक्टर साहब, जस्तो 10औं राष्ट्रिय महाधिवेशनमा त्यो अधिवेशनको या त चुनावी मैदानमा जाँदै गर्दाखेरि अध्यक्ष ओलीका विरुद्ध जान सक्ने नेताहरू कोही पनि देखिएनन्। तपाईँले अध्यक्षकै रूपमा चाहिँ उहाँ विरुद्ध प्रतिस्पर्धा समेत गर्नुभयो, त्योभन्दा अन्य पदमा त त्यहाँ प्रतिस्पर्धा भएनन्। त्यति बेला भन्ने गरियो कि ओलीको नीति नै एमाले भित्रको सर्वस्वीकार्य नीति हो या त ओलीको निर्णय विरुद्ध कोही जान सक्दैन भन्ने खालको त्यो त त्यो खुलम खुल्ला या त देखिएकै त्यो प्रश्न देखिएकै विषय हो। त्यति बेला तपाईँ प्रतिस्पर्धामा जानुभयो, त्योभन्दा अर्को नेता नेतृत्व विरुद्ध जान सक्ने आँट नै त्यो अन्य नेताहरूमा देखिएन। त्यो समयदेखि अहिलेसम्मको एमाले भित्रको राजनीति र यो प्रदेश अधिवेशनसम्म आइपुग्दा त भीम रावल जसरी हिजो चाहिँ प्रतिस्पर्धामा उत्तीर्ण भएको थियो, अहिले त धेरै नेताहरूले त्यो आँट गरे नि त, अब यसलाई कसरी बुझ्ने?
त्यो दशौं राष्ट्रिय महाधिवेशनको परिवेश, त्यसको स्थिति अलिक मैले लामो व्याख्या गर्नुपर्छ, त्यो बेग्लै थियो हेर्नुहोस् है। र त्यो बेला पनि जनताको बहुदलीय जनवाद अन्तर्गत सबै इच्छुक सदस्यहरूले चुन्नु पाउने, चुनिन पाउने आफ्नो अधिकार उपभोग गरेको भए उनीहरूलाई अन्यथा कसैले केही टिप्पणी गर्न पाउने स्थिति मान्नुपर्ने कुरै आवश्यकता थिएन।
भनेको अहिले जुन हिसाबले नेताहरूले नीति लिइरहेका छन् त्यो दशौं राष्ट्रिय महाधिवेशनमा पनि हुनुपर्थ्यो।
किन हामी आठौँ महाधिवेशनमा म स्मरण गराउँ, झलनाथ खनालजी र केपी ओलीजी अध्यक्ष पदमा लड्नु भयो। नौ महाधिवेशनमा माधव कुमार नेपालजी र केपी ओलीजी लड्नु भयो। छैटौँ महाधिवेशनमा पनि हामी सबै निर्वाचित भएकै हौँ, प्रतिस्पर्धा गरेकै हौँ। सातौँ महाधिवेशनमा जनकपुरमा पनि त्यो स्थिति भएकै हो। त्यस कारण अब यद्यपि जनकपुरमा पछि त्यसलाई सहमति गरेर कतिपय कुराहरू पछिसम्म पनि भागबन्डा गरियो, त्यो बेग्लै स्थिति थियो। त्यसकारण जनताको बहुदलीय जनवाद अन्तर्गत त प्रत्येक व्यक्तिको चुन्न र चुनिन पाउने उनीहरूको हक हो त्यो। त्यस कारणले गर्दा यदि कुनै ठाउँमा त्यो गर्न दिएन या गर्न नसक्ने स्थिति भयो भने त्यो नेकपा एमालेको सिद्धान्तसँगै मिल्दैन। होइन भने अब जस्तो अहिले प्रदेश अधिवेशन भइरहेछन्, त्यहाँ व्यक्तिहरू विभिन्न पदाधिकारी पदमा, सदस्यमा चुन्न पाउने, अब सबैले सहमति गर्यो भने सहमति गर्न मिल्दैन भन्ने त होइन, तर सबैले इच्छुक भएपछि त त्यो निर्णय गर्ने त कार्यकर्ता र त्यहाँका प्रतिनिधि हुन् नि। त्यो त नेकपा एमालेको सिद्धान्तभित्र पर्छ, त्यसलाई कसैले कुण्ठित गर्ने दृष्टिकोण राख्छ जस्तो मलाई लाग्दैन। राख्यो भने पनि त्यो जनताको बहुदलीय जनवादसँग मेल खान्न।
तर तपाईँको नीति र तपाईँको अडान जुन खालको सिद्धान्तमा तपाईँ चलिरहनु भएको थियो, प्रतिस्पर्धात्मक राजनीतिबाट मात्रै एउटा लोकतान्त्रिक अभ्यासले चाहिँ पूर्णता पाउँछ र त्यसबाट मात्रै सफल नेतृत्व आउँछ भनेर तपाईँले प्रतिस्पर्धा गर्ने आँट जुन देखाउनु भएको थियो त्यसले त अहिले सार्थकता पायो नि त। भन्नुको मतलब कतै न कतै तपाईँको त्यो बोली त अब आएर चाहिँ त्यो एक हिसाबले बल बन्न पुग्यो। अहिले नेताहरू नै चाहिँ त्यो प्रतिस्पर्धामा उत्रिन थाले, यसले गर्दाखेरि त तपाईँ खुसी हुनुपर्ने होइन?
होइन, म त हेर्नुहोस्, म जहिले पनि पार्टीको नेतृत्वमा प्रतिस्पर्धाबाटै आएको हुँ। र जनताको बहुदलीय जनवाद जुन बेलादेखि हामीले कार्यान्वयन गऱ्यौँ त्यो बेलादेखि नै जिल्लादेखि प्रत्येक तहमा प्रतिस्पर्धा भएकै छ। तर अब कतिपय व्यक्तिले यस्तो प्रतिस्पर्धा गर्ने कुरालाई अन्यथा व्याख्या चर्चा गर्ने गरेको हामीले बेला बेलामा सुन्यौँ।
अन्यथा त यतिसम्म भयो कि तपाईँलाई त्यो पार्टीको राजनीतिबाट किनाराकृत गर्ने प्रयास पनि त भयो एमाले भित्र।
तर त्यो अध्याय आफ्नो ठाउँमा छ, त्यसको एउटा समीक्षा होला। तर अहिले जुन प्रदेश अधिवेशनका सिलसिलामा जो जो साथीहरूले, जुन जुन नेताहरूले हाम्रो त यो अधिकार हो नि, हामी प्रतिस्पर्धा गर्छौँ, अब पराजित भए पराजित हुन्छ, विजय भयो भने हामी कमिटी हाल्छौँ भन्न जसले चाहिँ जनताको बहुदलीय जनवादको अभ्यास गर्नुभयो।
भन्नुको मतलब नि डाक्टर साहब, जस्तो कुनै पार्टीमा एउटा नेता निर्विकल्प सर्वस्वीकार्य या त त्यो सबैले मान्न सक्ने नेता त नहुँदो रहेछ नि त। त्यो कुनै एउटा समयमा एउटा बिन्दुमा त्यस्तो देखिए पनि अन्तत त्यहाँभित्र पनि त सबै एउटा नेतृत्व चाहिँ सर्वस्वीकार्य हुँदो रहेनछ भन्ने त अहिले देखियो।
अब हेर्नुहोस्, सर्वस्वीकार्य हो होइन भन्ने कुरा त कार्यकर्तालाई उहाँहरूको अधिकार पूर्ण रूपले उपभोग गर्न दिएर ल तपाईँहरूले निर्णय गर्नुहोस् भनेपछि थाहा हुन्छ को सर्वस्वीकार्य हो होइन भन्ने कुरा। त्यो त्यसै कल्पना गरेर अनि मान्छेहरूलाई चाहिँ निर्वाचनमै जान नदिएर, मतदान नै गर्न नदिएर अनि यसै कोही सर्वस्वीकार्य हो होइन भन्ने कुरा त्यो पुष्टि हुँदैन। त्यो पुष्टि केबाट हुन्छ भने जब मान्छेलाई जस्तो भन्नुहोस् कुनै एउटा महाधिवेशन भयो या अधिवेशन भयो ल भनेर कसैले उम्मेदवारी दिएनन्, जस्तो भन्नुहोस् एउटा क भन्ने मान्छेले उम्मेदवारी दियो, अरू कसैले दिएन, ल राजी खुसीसँग भयो भने त्यो स्थापित हुन्छ। अब होइन भने त अब मान्छेलाई चुनावैमा चुनिन दिने अधिकार दिनुहुन्न भन्ने कसैले भन्यो भने अनि अधिकारबाट वञ्चित गरेर कसैले सर्वस्व स्वीकृत कोही भयो भन्न त मिल्दै मिल्दैन नि।
जस्तो नि डाक्टर साहब, अहिले चाहिँ प्रदेश अधिवेशनहरूमा जुन खालको गतिविधि देखिरहेछ यसमा चाहिँ एकातर्फ मान्छेहरूले बाहिर चर्चा गरे अनुसार, एकातर्फ विश्लेषण भए अनुसार के छ भने एकातर्फ ओली समूह उभिएको छ भन्ने छ, अर्कोतर्फको समूहको नेतृत्व कसले गरिरहेछ र कसले चलाइरहेको छ भन्ने छ। यसको अनुमान टिका टिप्पणी तपाईँ के गर्नुहुन्छ?
अहिले मैले अब प्रत्यक्ष रूपमा यस्ता खालका अधिवेशन सञ्चालन गर्ने त्यो गर्ने काममा मलाई कुनै पनि जिम्मेवारी नभएको हुनाले प्रत्यक्ष रूपमा त्यहाँ के कसो भएको छ त्यो त मलाई प्रत्यक्ष जानकारी हुने कुरा भएन। मैले विश्लेषण गर्ने समाचार माध्यममा आएका साथीभाइहरूले भनेका कुराको आधारमा सुन्ने हो। तर जे भए तापनि जसको पक्ष पोषण जसले जेसुकै गरे तापनि जनताको बहुदलीय जनवादको सिद्धान्त बमोजिम इच्छुक साथीहरूले कुनै न कुनै पदमा लड्न पाउने, त्यसमा आफ्नो इच्छा व्यक्त गर्न पाउने, प्रतिनिधिसँग मत माग्न पाउने उनीहरूको अधिकार हो र त्यसको सम्मान हुनुपर्छ।
तर मान्छेहरू के भन्छन् भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अदृश्य रूपमा गुट राजनीति चाहिँ एमाले भित्र चलाउँदै हुनुहुन्छ भन्छन्। तपाईँको टिप्पणी के छ यसमा?
त्यो त मैले यहाँभन्दा अगाडि पनि मलाई यस्तै पत्रकार साथीहरूले सोद्धा मेरो भनाइ राखेको थिएँ। अब उहाँले आफ्नै मुखबाट म यस्तो गर्छु भन्ने कुरा नभन्दासम्म अब अनुमानको आधारमा यस्तो भयो उस्तो भयो भन्ने कुरा अलिकति हतारो हुन्छ होला।
अधिकांश प्रदेशमा महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलको त्यो गुट टक्कर परिरहेछ भन्ने छ। तपाईँ चाहिँ कुन भूमिकामा हुनुहुन्छ अहिले?
होइन, म त देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, आदर्श, सिद्धान्त, जे कुरा हाम्रा नीति घोषित नीति कार्यक्रम छन् त्यसमा अटल भएर तदनुरूप अगाडि बढ्ने कुरालाई समातेर अगाडि जानुहोस् भन्ने मेरो सबैलाई त्यो आग्रह हुन्छ यस प्रत्येक अधिवेशनमा।
अब अन्तिममा डाक्टर साहब, तपाईँको 11औं महाधिवेशनमा तपाईँको भूमिका के हुन्छ? त्यति बेलाको महाधिवेशनमा तपाईँको स्थान के हुन्छ? भूमिका कसरी खेल्नुहुन्छ?
हेर्नुहोस्, 11 महाधिवेशन आउनु धेरै समय बाँकी छ। अहिले नै यस्तो भूमिका हुन्छ, उस्तो अहिले नै यस्तो भूमिका हुनुपर्छ, यस्तो भूमिका हुन्छ भन्ने कुरा गर्दाखेरि त्यो अलि समयभन्दा अगावै हतारो अलि आत्मीय जस्तो देखिन्छ।
तर त्यसको तयारी त अहिलेदेखि नै गर्नु पर्ला नि।
त्यो समय आएपछि हामी फेरि कुरा गरौँला नि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता भीम रावल। 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली विरुद्धै उम्मेदवारी दिएर टक्करको राजनीति गरेका भीम रावल अहिले एमाले भित्रको राजनीतिमा त्यो किनाराकृत हुने अवस्थामा उहाँसँग प्रतिस्पर्धा गरेकै कारण भन्ने खालको चर्चा टीका टिप्पणीहरू समेत भइरहेका छन्। तर पार्टी कुनै पनि एउटा पार्टी त्यो नेतृत्वमा रहेको एउटा नेताको निर्विकल्प या त त्यो सर्वस्वीकार्य बन्न सक्दैन भन्ने उदाहरण अहिले प्रदेश अधिवेशनहरूमा मिलिरहेको छ। या त भन्ने हो भने एमाले भित्र जुन हिसाबले गुटगत राजनीति प्रदेशमा देखिएको छ त्यो राजनीतिका विषयमा हामीले डाक्टर भीम रावलसँग कुराकानी गऱ्यौँ र अबको 11औं महाधिवेशन र अहिले देखिएको गुट राजनीति, गुटगत राजनीति र त्यो गुट चलाइरहेका अदृश्य शक्तिका विषयमा समेत उहाँले केही सङ्केत गर्न खोज्नु भएको छ। सम्भवतः त्यो सङ्केतको अर्थ तपाईँले पनि बुझिसक्नु भएको छ होला। अहिले एमाले भित्रको त्यो ओलीको हैकमवादी शैलीका विरुद्ध आवाज उठाउने शक्ति होस् या त ओलीलाई निरङ्कुश भन्दै जुन हिसाबको विगतदेखि नै आलोचना भइरहेको छ त्यो कुरा होस् या त सँगसँगै अहिले जुन हिसाबले त्यो गुटगत राजनीति दुई समूह बीचको त्यो महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेल गुट भन्ने छ, त्यो दुवै शक्ति बीचको प्रतिस्पर्धात्मक राजनीति होस्, यसले कस्तो यदि ओली भोलि नेतृत्वबाट विदा भइसकेपछि के शङ्कर पोखरेल र विष्णु पौडेलको त्यहाँ गुटगत राजनीति चल्छ? तर उनीहरू दुवै नेताले त्यो सार्वजनिक रूपमा स्वीकार्न सकिरहेका छैनन् कि अब एमालेमा विष्णु पौडेल र शङ्कर पोखरेलको गुटगत राजनीति सुरु भइसक्यो। उनीहरूले स्वीकार्दैनन्, तर प्रदेश अधिवेशनमा त्यो खालका गतिविधि देखिरहेका छन्। सँगसँगै अहिले यो ओली विरुद्ध टक्करको राजनीति गर्ने पात्र अरू कोही नभएर एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हुन् भन्ने खालको चर्चा समेत भइरहेको छ। विद्यादेवी भण्डारीकै इसारामा या त उनकै खटनपटनमा अहिले ओलीलाई टक्कर दिने नेताहरू जन्मिरहेका छन् र ओलीको सर्वस्वीकार्यता या त ओलीको निर्विकल्पतामाथि प्रश्न उब्जिएको छ भन्ने खालको धारणा समेत सार्वजनिक भइरहेका छन्। यसै विषयमा हामीले डाक्टर भीम रावलसँग कुराकानी गऱ्यौँ। अब एउटा रिपोर्ट देखाउँछौँ, त्यसपछि हामी तपाईँका टेलिफोनहरू लिएर तपाईँको विचार बुझ्ने कोसिस गर्नेछौँ। अहिलेलाई यो रिपोर्ट।
लोकतान्त्रिक अभ्यासका बीच पार्टीमा हैकमवाद चलाउने एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली दशौं महाधिवेशनसम्म नेता कार्यकर्ताको लागि ढुङ्गाको अक्षर हुन्थ्यो। अर्थात् ओलीले बोलेपछि त्यसलाई प्रतिरोध गर्ने कसैले आँट गर्दैनन्थे। एमाले भित्र ओलीको बोली नमान्ने भीम रावल भित्तैमा पुगे, तर ओलीका विरुद्ध भीम रावल जस्ताको स्वर बढ्दै गएको छ। एमालेको जारी प्रदेश अधिवेशनमा त्यो दृश्य देखिएको छ। अघोषित रूपमा टिके प्रथाबाट नेतृत्व छान्ने ओलीको आदेशलाई लत्याउँदै नेताहरूले निर्वाचन रोजेपछि ओलीको बोली फेल खाएको छ। लुम्बिनी र बागमती प्रदेशमा मतदान मार्फत नै नेतृत्व चयन भएको छ। सहमति र सर्वसम्मत नेतृत्व चयन गर्न केन्द्रीय नेतृत्वले नै बलमिच्याई गर्दा समेत लगभग सबै प्रदेशहरूमा चुनाव नै निर्विकल्प देखिन्छ। एमालेको प्रदेश अधिवेशनमा प्रतिस्पर्धी र कार्यकर्ता पंक्तिले पार्टी अध्यक्ष ओलीको सर्वसम्मत नेतृत्व चयनको निर्देशन ठाडो अस्वीकार गरेको प्रश्न छ।
एमाले भित्र गुट उपगुट नभएको धावा बोल्ने पार्टी शीर्ष नेताहरू नै गुटगत प्रतिस्पर्धाको मलजलमा उत्रिँदा ओलीको एकलौटी हैकम चल्ने एमाले भित्र अहिले प्यानल नै प्यानल चुनावी प्रतिस्पर्धा छन्। चुनाव सहितको नेतृत्व चयनलाई असल लोकतान्त्रिक अभ्यासको रटान लगाइरहेका अध्यक्ष ओली र एमाले जनलाई सामाजिक सञ्जालमा छरपष्ट गुटगत विवाद र यी दृश्यहरूले व्यङ्ग्य गरिरहेको छ, अर्थात् कुरीकुरी भनेर किज्याइरहेको छ।
आनन्द कार्की प्यानलको चुनावको यी प्यानलको त्यहाँ सबै यसरी बनिरहेको छ। यहाँ आनन्द सर पनि यहाँ हुनुहुन्छ। अब यो भिडियोमा जान्छ। अब भिडियो भाइ चाहिँ फेरि म को थाहा छ नि फेरि, म को थाहा छ नि फेरि, म को थाहा छ नि फेरि भने चिट नचिट भनेको।
प्यानल बनाए उम्मेदवारी नै खारेजीको धम्की दिएका ओलीले लुम्बिनीमा हार बेहोरेपछि चुनाव अन्तिम विकल्प बनेको बागमती प्रदेशमा आफै सक्रिय हुँदै बलजफ्तीमा आफ्नालाई चुनाव जिताए। अन्य प्रदेशमा पनि ओली आफै सक्रिय छन्। प्यानलको विरोधी ओली आफै आफू निकट व्यक्ति र प्यानल जिताउन लागि परेको देखिन्छ। आफ्ना पोल्टाकालाई पोस्ने ओली प्रवृत्ति कायम छ।
पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई अभ्यास गर्ने क्रममा हाम्रो पार्टीले तलदेखि माथिसम्मै यसलाई अन्यथा नठानिकन, विभाजन नठानिकन, गुटबन्दी नठानिकन आफ्नो प्रयास र पहल कदमी गरिरहेको छ, गर्छ। त्यसै मार्फत म अध्यक्ष भएको।
एमालेको प्रदेश अधिवेशनमा मुख्य नेतृत्व भन्दा पनि दोस्रो तहका नेताहरूको गुट उपगुट छरपष्ट भएको छ। नेताहरूको गुटको राजनीतिमा अध्यक्ष ओलीको सहयोगले थप उक्साएको छ। नेता कार्यकर्ताहरू भिड्न उद्धत देखिन्छन्। माधव नेपाल र झलनाथले पार्टी नै त्यागेर गए पनि एमाले भित्र गुटको राजनीति मत्थर भएको छैन। एमाले भित्र रहेका नेताहरूको गुट त छँदैछ, यसका अलावा टुक्रिएर फेरि फिर्ता भएका 10 भाइ र उनीहरू निकट नेता कार्यकर्ता ओली विरुद्ध उभिएको देखिन्छ। यसले लोकतान्त्रिक अभ्यासको रूपमा एमाले भित्र ओलीको अवज्ञा सुरु भएको संकेत गरेको छ। ओलीको कोठे बैठक र टिके प्रथाका विरुद्ध तल्ला तहका कार्यकर्ताले विद्रोह सुरु गरेका छन्। तथापि अध्यक्ष ओली पार्टी विभाजनको दोष अरूलाई थुपारेर आफूलाई असल साबित गर्न खोज्दैछन्। आफ्नो बोली नबिकेपछि घुमाउरो भाषामा उनले विधि विधानमा रहेर पार्टीलाई मजबुत बनाउनु पर्नेमा जोड दिएका छन्।
आफ्नो पार्टी मजबुत बनाउनुपर्छ, आफ्ना खुट्टामा उभिएर, आफ्ना नीतिहरू अनुसार चलेर, आफ्ना निर्णय अनुसार चलेर आफ्नो पार्टीलाई अनुशासित, सुगठित, सुदृढ बनाएर, व्यापक र विस्तृत बनाएर, अनुशासित बनाएर गतिशील ढङ्गले गतिशील पार्टीको रूपमा अगाडि बढाउनु छ र सफलता प्राप्त गर्नु छ।
कतै चुनाव त कतै सर्वसम्मतिको समानान्तर अभ्याससहित जिल्लाको नेतृत्व चयन गरेको नेकपा एमालेका लागि प्रदेश अधिवेशनसम्म आइपुग्दा चुनाव अन्तिम विकल्प बनेको छ। सर्वसम्मत नेतृत्व चयनको अडानमा रहेका ओली नेता कार्यकर्तासँग हारेका छन्। यसको बाछिटाले केन्द्रको महाधिवेशनमा कस्तो असर पुर्याउला भन्ने चासोको विषय बनेको छ।
दर्शकवृन्द, अहिले एमाले भित्रको राजनीति यो खालको अवस्थामा छ। हामीले तपाईँलाई देखायौँ रिपोर्ट, सँगसँगै त्योभन्दा अगाडि एउटा भिडियो पनि देखायौँ र डाक्टर भीम रावलसँग पनि कुराकानी गऱ्यौँ र समग्र रूपमा एमाले भित्रको प्रदेश अधिवेशनमा अहिले जुन खालका गतिविधिहरू देखा परेका छन् ती गतिविधि के साँच्चीकै पार्टी हितमा छन् त या त त्यही नै कि पार्टीको असलियत हो? यसअघि जुन खालले हिसाबले नेकपा एमाले भित्र अध्यक्ष ओलीलाई सर्वस्वीकार्य बनाउने प्रयास त्यो दोस्रो तेस्रो तहका नेता हुँदै आम तहसम्म, आम कार्यकर्ता तहसम्म भइरहेको थियो, त्यो प्रयासले अहिले खास गरी भन्ने हो भने मात खाएको छ। या त भन्ने हो भने अहिले एउटा पार्टीभित्र एउटा नेतृत्व त्यो सर्वस्वीकार्य या त निर्विकल्प भन्न सक्दैन भन्ने पुष्टि एकपटक पुनः एमालेमा भइरहेको छ। किनकि एमालेको इच्छा चाहना नहुँदा नहुँदै पनि नेताहरू गुटगत राजनीतिमा क्रियाशील बनेका छन्। अझ भन्ने हो भने एमाले भित्र एउटा यस्तो शक्ति छ जसले गर्दाखेरि जसले अहिले ओली विरुद्ध नै एउटा संयन्त्र, ओली विरुद्ध नै एउटा मोर्चा खडा गरेको छ र त्यो मोर्चा अहिले चुनावमा गएर ओलीले उठाएका या त ओलीले समर्थन गरेका या त ओलीले चाहेका पात्रहरू विरुद्ध नै चुनावमा होमिरहेको छ। यो एमालेको यथार्थ हो। के साँच्चीकै यस्ता गतिविधिहरू ओली बाहेकको अर्को कुनै नेताले गर्न सक्छ या त ओलीको निर्विकल्पता अब एमाले भित्र ह्रास भएको हो?
या त जुन हिसाबले हिजो ओलीलाई निर्विकल्प बनाउने प्रयासहरू भइरहेका थिए ती प्रयासहरू अब असफल भएका हुन्। एक हिसाबले ओलीसँगै हिँड्ने दोस्रो तहका नेताहरू जो उपाध्यक्ष छन्, महासचिव छन्, सचिवहरू छन्, ती नेताहरू यो कुनै पनि हालतमा गुटगत राजनीति एमालेभित्र स्वीकार्य छैन भनिरहेका छन्। ओलीसँगै ओलीकै बोलीमा त्यो होमा हो मिलाएर, तर चुनावमा जाँदाखेरि त्यो खालको परिणाम देखिएको छैन। चुनावमा नेताहरू त्यो गुटगत बनाएर प्यानलगत रूपमा गइरहेका छन्। अहिले दुईवटा प्रदेशमा अधिवेशन सकिए, दुईवटा अधिवेशनमा अहिले पनि चलिरहेका छन् र अझै केही प्रदेशमा अधिवेशन हुन बाँकी छ। अब ती सबैमा स्पष्ट रूपले गुटगत राजनीति देखा परेको छ। त्यहाँभित्र कतिपय स्पष्ट रूपले कुन नेता कुन प्यानलको हो, कुन नेताबाट यो चाहिँ नेतृत्व गरिरहेको छ, कुन नेता यसको अगाडि छ भन्ने खालको देखिन सक्ने खालको माहौल समेत एमालेभित्र बनिरहेको छ। त्यो तपाईँले पनि स्पष्ट बुझिरहनु भएको छ र आम रूपमा त्यो स्पष्ट रूपले आइरहेको छ। तर यति बेलै एमाले अध्यक्ष ओलीले भनिरहेका छन् कुनै नेता गुटगत प्यानल बनाएर जान्छ या त गुटगत राजनीतिको रूपमा अगाडि आउँछ भने त्यसको उम्मेदवारी नै खारेज गर्छौँ भनेर उनी भनिरहेका छन्। उनकै चेतावनी विपरीत गएर अधिवेशनहरू सम्पन्न भइसके, नेतृत्व पनि चयन भइसके, तर अहिले ओलीको त्यो धम्कीले काम गरेको छैन। या त भन्ने हो भने दोस्रो तहका नेताहरूले भनेका अभिव्यक्तिहरू या त दिएका अभिव्यक्तिहरूले काम गरिरहेका छैनन्। अहिले एमालेभित्र उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलको गुटगत राजनीति त्यो चरम बिन्दुमा रहेको र ती दुई पात्रहरूले एकअर्काका प्रतिस्पर्धी उठाएर चुनावमा लिएको भन्ने खालका गतिविधिहरू समेत सार्वजनिक भइरहेका छन्। यसअघि जुन खालको ओलीलाई सर्वस्वीकार्य बनाउन खोजिएको थियो त्यो अब यो प्रदेश अधिवेशनबाट नहुने सङ्केत स्पष्ट रूपले मिलेको छ। अहिले राष्ट्रपतिको कार्यकाल सकिएपछि दोस्रो कार्यकाल समेत गुजारिसकेपछि विद्यादेवी भण्डारी जुन खालको एउटा चाहिँ अहिले न्युट्रल रूपमा बसेर अब के गर्ने भन्ने अवस्थामा रहेकी छन् र यति बेलै केही नेताहरूको सक्रियता यसरी बढेको छ कि विद्यादेवी भण्डारीलाई राजनीतिमा फर्काउनुपर्छ र उनलाई एमालेको पार्टी नेतृत्व दिएर पार्टी नेतृत्वमा ल्याएर प्रधानमन्त्री बनाउनेसम्मको तयारीका लागि जुन खालका नेताहरू अहिले छन् देखा परेका छन्, त्यो अवस्थाले हेर्दाखेरि कतै एमालेमा अब विद्यादेवी भण्डारी ओली विरुद्धै उभिने त होइन भन्ने खालको सङ्केतहरू समेत देखा परेका छन्। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा सम्भवतः कोही हुनुहुन्छ, उहाँको विचार लिने कोसिस हामीले गरिरहेका छौँ। तर दर्शकवृन्द, अहिले जुन खालको एमाले भित्रको अवस्था देखा परेको छ यो अवस्थाले पक्कै पनि सुखद सङ्केत गरेको छैन। ओली विरुद्ध नै उभिने नेताहरूको यो छाँटले 11औं महाधिवेशनमा ओली नेतृत्वबाट आउट भइसकेपछि जुन खालको 11औं महाधिवेशनको अवस्था बन्नेछ त्यो अवस्था जुन विगतमा जुन खालको एउटा माधव र ओली बीचको त्यो गुटगत तरङ्ग थियो त्यो अवस्थाभन्दा माथि उठेर त्यो झन् सशक्त रूपले उदाउने खालको सङ्केत समेत हामीले देखा परेका छौँ। आज हामीले नेकपा एमालेका नेता भीम रावलसँग कुराकानी गऱ्यौँ र एमालेभित्र प्रदेशहरूमा मौलाइरहेको गुटगत राजनीतिको विषय समेत उठायौँ, सँगसँगै केही दृश्य देखायौँ जसले गुटगत राजनीतिलाई छताछुल्ल बनाएको छ। अर्को श्रृङ्खलामा हामी तपाईँको बीचमा फेरि नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। आजका लागि न्युज एन्ड भ्युजको समय आइसकिन्छ। हामीले तपाईँसँग कुरा गर्ने प्रयास गरेका थियौँ तर आजका लागि हामीसँग समय अभाव भइसकेपछि हामी तपाईँसँग कुरा गर्न असमर्थ रह्यौँ। अर्को विषयमा नयाँ विषयवस्तुका साथमा तपाईँको सँग कुराकानी गर्ने र तपाईँको विचार लिने निदो गर्दै आजका लागि न्युज एन्ड भ्युजबाट छुट्टिन्छौँ। नमस्ते।